23 र 24 गतेको घटनाको मुख्य दोषी केपी शर्मा ओली हो, उहाँकै कारणले भयो भन्ने एमालेमा पोखरेल, योगेश भट्टराईहरूको अहिले बुझाइ छ। उहाँको भनाइ के छ भने यसको दोषी उहाँ हो, उहाँले त्यो समीक्षा गर्ने, उहाँले आत्माआलोचना गर्ने र उहाँले माफी माग्दै राजनीतिबाट छोड्नु पर्यो भन्ने उहाँहरूको भनाइ छ। के भन्नुहुन्छ तपाईँ?
उहाँहरू सरासर पूर्वाग्रही ढङ्गले त्यो खालको अभिव्यक्ति दिइरहनु भएको छ। नेकपा एमालेको पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो र नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीले गरिरहनु भएको थियो। तर उहाँको पदाधिकारीको टिमभित्र त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेता, पार्टीको पदाधिकारीको नेता सचिव योगेश भट्टराई लगायतका नेताहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि यो परिस्थिति यसरी निम्तिँदैछ अथवा चाहिँ नि यस्तो हुन सक्छ, त्यसकारणले सरकारले यो खालको चाहिँ नि कामको अगुवाई गर्नु पर्यो भनेर सुझाव दिनुभएको उहाँसँग केही प्रमाण छ अथवा दिनुभएको कुनै रेकर्ड छ अथवा उहाँहरूले त्यसरी गरेको कुरा केही छ? एमालेको नेता हुने, एमालेको जिम्मेवार पदाधिकारी नेता हुने, तर
होइन, नेतृत्व, देशको नेतृत्व गर्ने केपी शर्मा ओली, अनि जिम्मेवारी हुनुपर्ने चाहिँ अरूले हो त, उहाँ हो नि मुख्य जिम्मेवार त, उहाँले थाहा पाउनु पर्दैन, राज्य सञ्चालकले थाहा पाउने नपाउने, राज्य सञ्चालकले जिम्मेवारी लिने कि नलिने?
होइन। अब
नारायण घरती सर।
सबै मान्छे सबै हिसाबले जिम्मेवारी बन्न पर्छ, यो कुरा ठिक हो। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भएकै बेला त्यो एउटा खालको चाहिँ नि हुल्दङ्गा भयो, एउटा परिस्थिति निर्माण भयो। नैतिकताका आधारमै उहाँले के गर्नुभयो त भन्दा 24 गते बिहान उहाँले राजीनामा दिनुभयो। बाहेक अरू कुराको दोषी त उहाँ कुन आधारमा र कुन प्रमाणमा हुनुहुन्छ? आज सरकार त नेकपा एमालेको समर्थनमा बनेको छैन क्यारे, देशी विदेशी शक्तिहरूले बनेको सरकार छ। यदि केपी शर्मा ओलीले निर्देशन दिएर त्यो घटना घटेको, मान्छे मरेको, सम्पत्ति चाहिँ तोडफोड भएको यावत लगायतका चाहिँ कुनै घटना घटेको हो भने त त्यसको प्रमाण यो सरकारले।